सुर्यदर्शन सहकारी प्रकरण प्रतिवादीतर्फका कानुन व्यवसायीको बहस जारी। कास्कीको सुर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा आरोपी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुन्चेक बहस जिल्ला अदालत कास्कीमा चलिरहेको छ। शुक्रबारदेखि सुरु भएको प्रतिवादीतर्फका कानुन व्यवसायीको बहस आज पनि जारी रहने अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिए। प्रतिवादी लीला पछाई र छविलाल जोशी पक्षका कानुनी व्यवसायीहरूले शुक्रबार बहस गरेका थिए। पछाई र जोशीका कानुन व्यवसायीको बहस अझै नसकिएको श्रेष्ठदार खनालले बताए। यसअघि सरकारी वकिल र जायरवाला सहकारी पीडित पक्षका कानुन व्यवसायीले उक्त मुद्दामा बहस गरेका थिए। प्रतिवादीहरूको बयान सकिए लगतै जिल्ला न्यायाधीश नीतिश राईको इजलासमा मंगलबारदेखि थुन्चेक बहस सुरु भएको थियो। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जायरवालाका तर्फबाट कानुन व्यवसायीको बहस सकिएपछि प्रतिवादी पक्षका कानुन व्यवसायीको बहस सुरु भएको खनालले बताए। प्रतिवादीतर्फका कानुन व्यवसायीहरूको बहस सकिएपछि पुनः हाम्रो तर्फबाट जवाफी बहस सुरु हुन्छ, उनले भने। थुन्चेक बहसपछि प्रतिवादीहरूलाई पूर्व पक्षका लागि थुनामा राखेर अनुसन्धान गर्ने कि थुना मुक्त गरेर अनुसन्धान जारी राख्ने आदेश हुनेछ। सभापति लामिछाने सहित उक्त सरकारी ठगीको मुद्दामा जोगिनुभएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुन्चेक बहस भइरहेको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा राजसभा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको छ। सरकारी वकिलको कार्यालयले सुर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरेको छ। सभापति लामिछाने सहित 21 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलिरहेको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। त्यही लामिछानेसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरेको सरकारी वकिलको कार्यालयले जनाएको छ। सहकारीको बचत रकम अपचलन गरेको आरोपमा राजसभा सभापति लामिछाने गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ पर्नु भएको थियो। सहकारी ठगीमा आरोपित अन्य व्यक्तिलाई पनि कसुर अनुसारको बिगो र सजायको मागसहित मुद्दा दर्ता गरिएको छ।